आजको भिडियोमा चाहिँ म युट्युबको सर्टको कुराकानी गर्दैछु। तपाईले सर्ट्स बनाउनुहुन्छ तर चाहिँ तपाईको सर्ट्समा धेरै भ्युज आउँदैन भने आज म तपाईहरुलाई सर्ट्सलाई कसरी सही तरिकाबाट तपाईले अपलोड गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलमा यो तरिका बताउन गएको छु। एकदम नै दमदार तरिका रहेको छ। तपाईले यो तरिकाबाट जानुहुन्छ भने पक्कै पनि तपाईको सर्ट्समा धेरै भ्युज हैन, तपाईको सर्ट्स भाइरल हुन सक्छ। यो सम्पूर्ण कुरा जान्नको लागि तपाईले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। अब लागौँ साथीहरू आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ सोर्सलाई हामीले कसरी भाइरल गर्ने त, सोर्स कसरी भाइरल हुन्छ त, के सोर्सलाई अपलोड गर्ने तरिका छुट्टै रहेको छ त? आजको यो भिडियोमा तपाईहरुलाई चाहिँ टेक्निक त होइन पक्कै पनि, टिप्स त होइन पक्कै पनि, तर तपाईले आफ्नो सोर्सलाई सही ढंगले तपाईले अपलोड गर्नुभयो भने पक्कै पनि सोर्समा धेरै धेरै भ्युज आउँछ। हुन त लङ भिडियो भन्दा सर्ट भिडियोमा त्यतिकै पनि भ्युज आइरहेको छ बढी नै, तर तपाईले यो तरिकाबाट आफ्नो सोर्सलाई आफ्नो च्यानलमा चाहिँ अपलोड गर्नुभयो भने पक्कै पनि तपाईले धेरै भ्युज पाउन सक्नुहुन्छ सोर्समा। लागौँ कसरी अपलोड गर्ने त सही तरिकातिर, लागौँ मोबाइलको स्क्रिनमा। अब यसको लागि साथीहरू म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। साथीहरू म के भन्न चाहन्छु भने तपाईले विशेष गरेर जुन एउटा युट्युब एपलाई ओपन गरेर जुन तपाईले सर्ट अपलोड गर्नुहुन्छ त्यसरी नगरेर तपाईले सुरुमै तपाईले आफ्नो क्यामेराबाट सर्ट्स चाहिँ तयारी गर्नुहोला। जस्तै म सर्ट तयारी, मैले यसो एउटा सर्ट तयारी गरेको छु, म देखाउन चाहन्छु यहाँ चाहिँ एडिट गरेर। जस्तै म भिडियोमा जान्छु भने यो मेरो सर्ट्स रहेको छ है, यहाँ रहेको छ यो है, 4K मा रहेको छ, यसलाई म देख्न सक्नुहुन्छ। यो मेरो सर्ट्स रहेको छ, मैले पहिले नै यहाँ चाहिँ रेकर्ड गरेर राखेको छु। यो मेरो सर्ट्स रहेको छ। तपाईले पनि यस्तै प्रकारले सर्ट्स चाहिँ रेकर्ड गरेर राख्नुहोला। ओके, अब सर्ट्स रेडी गरिसकेपछि तपाईले कुनै एउटा विषयवस्तु छान्नुहोला, जुन विषयवस्तु ट्रेन्डका विषयवस्तु रहेको छ, त्यो विषयवस्तुलाई लिएर तपाईले सर्ट्स बनाउनुहुन्छ भने अरू छिटो नै तपाईको सर्ट्स भाइरल हुन्छ, धेरै भ्युज आउँछ। ओके, अब सबभन्दा पहिले युट्युब च्यानलमा जानुहोला। तपाईले आफ्नो युट्युब च्यानलमा लगइन गर्नुहोला। यहाँ चाहिँ म सबभन्दा पहिले भोल्युमलाई म्युट गरिदिन्छु साथीहरू। अब तपाईले के गर्नुहोला भन्दाखेरि तपाई आफ्नो युट्युब च्यानलमा आइसकेपछि, युट्युब एपलाई ओपन गरिसकेपछि, त्यसमा लगइन गरिसकेपछि अब तपाईले के गर्नुहोला भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको ट्याब रहेको छ। तल चाहिँ होम ट्याब रहेको छ, होममा हुनुहुन्छ हैन, त्यसमा तपाईले सर्ट्स हेर्न सक्नुहुन्छ यहाँबाट। त्यसमा यहाँ चाहिँ प्लस देख्न सक्नुहुन्छ, त्यस्तै नै यहाँ चाहिँ सब्सक्रिप्सन रहेको छ र यो तपाईको च्यानलको लोगो हुन्छ जहाँ यु लेखेको छ। सबभन्दा पहिले तपाईले सर्ट्स रेडी राख्नु भएको छ भने यहाँ प्लसमा तपाईले यहाँ चाहिँ के गर्नुहोला भन्दाखेरि टच गर्नुहोला। प्लसमा टच गरिसकेपछि तपाई यहाँ चाहिँ सर्ट्समा आउन सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो केसमा यहाँ चाहिँ क्यामेरा बिग्रिएको छ, फ्रन्ट क्यामेरा, त्यस कारणले गर्दाखेरि ब्याक क्यामेरा यहाँ ओपन भएको छ। अब तपाईले यहाँ के गर्नु भन्दाखेरि सबभन्दा पहिले माथि रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ 15 सेकेन्ड रहेको छ। तपाईले 15 सेकेन्डको सर्ट चाहिँ अपलोड गर्न चाहनुहुन्छ भने यसमा 15 नै सेकेन्ड रहेको छ, टच गर्नुहुन्छ भने 60 सेकेन्ड। अब तपाईले 60 सेकेन्ड्सको सर्ट अपलोड गर्न सक्नुहुन्छ हैन। यहाँ 15 सेकेन्ड राखौँ है, देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा पिक्चर है। तपाईले चाहनुहुन्छ भने डाइरेक्ट रेकर्ड गर्न सक्नुहुन्छ फ्रन्ट क्यामेराबाट अथवा ब्याक क्यामेराबाट। मेरो फ्रन्ट क्यामेरा बिग्रिरहेको छ, त्यस कारणले गर्दाखेरि यहाँ फ्रन्ट क्यामेरा यहाँ चाहिँ ओपन भइरहेको छ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ। पहिला नै तपाईले सर्ट तयारी गर्नुभएको छ भने यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले कहाँ सर्ट राख्नुभएको छ भन्दाखेरि यो मेरो सर्ट रहेको छ, यो 4K मा हो, यो फुल HD मा हो। म 4K वाला चाहिँ यहाँ सेलेक्ट गर्छु साथीहरू। यो मेरो सर्ट्स रहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ 15 सेकेन्डभन्दा अलिकति कम रहेको छ। तपाईले चाहनुहुन्छ भने 60 सेकेन्डको पनि गर्न सक्नुहुन्छ हैन, तर मेरो त 15 सेकेन्डभन्दा अलिक सानो छ, त्यस कारणले म 15 सेकेन्ड गर्छु। तपाईले चाहनुहुन्छ भने आफ्नो लेन्थ अनुसारले गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ तपाईले यहाँबाट घटाउन पनि सक्नुहुन्छ लेन्थ, अझ बिगिनिङबाट, स्टार्टिङबाट अथवा इन्डिङबाट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डन रहेको छ हैन, यहाँ डनमा म टच गरिदिन्छु साथीहरू। डनमा टच गरिसकेपछि प्रोसेसिङ भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोसेसिङ हुन दिनुहोला है। र यो तरिकाबाट तपाईले सर्ट्सलाई अपलोड गर्नुहुन्छ भने पक्कै पनि तपाईले राम्रो भ्युज पाउनुहुन्छ, हेर्नुहोला है त। तरिका सम्पूर्ण जान्नुहोला, बीचमा स्किप नगर्नुहोला। यहाँ मेरो फ्रन्ट क्यामेरा बिग्रेको छ, त्यस कारणले यसलाई म कट गरिदिन्छु। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसलाई क्यान्सल गरेर ओके कट गर्छु, यसलाई डिलिट गरिदिन्छु साथीहरू। म यहाँ भिडियोजमा आउँछु, तपाईले यहाँ सोर्समा रहेर गर्न सक्नुहुन्छ। यहाँबाट म यसलाई चाहिँ छान्छु, किनभने मेरो फ्रन्ट क्यामेरा बिग्रिरहेको कारणले गर्दाखेरि यस्तो भएको छ। त्यस कारणले म अब नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिदिएपछि यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ है। तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको फङ्सनहरू पाउन सक्नुहुन्छ। एड साउन्ड, तपाईले म्युजिक यहाँबाट एड गर्न सक्नुहुन्छ। जस्तै यसमा टच गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ लाइब्रेरी खुल्छ र यसरी तपाईले कुनै म्युजिक यहाँ तपाईले राख्न सक्नुहुन्छ, तपाईले चाहनुहुन्छ भने। म राख्दिनँ है। त्यसरी नै यहाँ चाहिँ टेक्स्ट रहेको छ, अझ पनि तपाईले यहाँ केही लेख्न सक्नुहुन्छ। जस्तै कि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कलर चेन्ज गर्न सक्नुहुन्छ, रेड, यो कलर चेक, टेक्स्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ व्हाइट रहेको छ, रेड रहेको छ। यसरी तपाईलाई मन पर्यो भने यहाँबाट डन गर्नुहोस् हैन। यसलाई तपाईले जहाँ पनि राख्न सक्नुहुन्छ हैन। यसरी तपाईले चाहनुहुन्छ भने यसलाई चाहिँ सानो पनि बनाउन सक्नुहुन्छ, यहाँ पनि राख्न सक्नुहुन्छ है। ओके, सो यसरी राख्न सक्नुहुन्छ। जे पनि टेक्स्ट लेख्न सक्नुहुन्छ। माथि छँदैछ भाइरल your shirts भनेर हैन, भाइरल सर्ट्स रहेको छ। अब त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण फङ्सनहरू रहेको छ, यहाँ युज गर्नुहोला है। त्यसपछि म यहाँ नेक्स्ट गरिदिन्छु है। नेक्स्ट गरिसकेपछि देख्न सक्नुहुन्छ एड डिटेल्स रहेको छ। एड डिटेल्समा तपाईँ आउन सक्नुहुन्छ। अब सबभन्दा पहिले तपाईले चाहिँ यहाँ थम्बनेल चाहिँ सेट गर्नुहोला। जस्तै थम्बनेल सेट गर्नुको लागि यहाँ चाहिँ पेन्सिल जस्तो आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ थम्बनेल कुन राख्ने त, जस्तै यहाँ टच गर्छु, यहाँ टच गर्छु। ओके, देख्न सक्नुहुन्छ यो मैले थम्बनेल राख्न खोजेको छु है, देख्न सक्नुहुन्छ। अब थम्बनेल यहाँ छानिसकेपछि, तपाईले क्लिप छानिसकेपछि अब म यहाँ डन गर्नुहोला। डन गरिसकेपछि देख्न सक्नुहुन्छ थम्बनेल सेट भइसकेको छ। र यहाँ तपाईले थम्बनेलमा क्याप्सन your short यहाँ चाहिँ क्याप्सन लेख्नुहोला। जस्तै क्याप्सनमा अब तपाईले टाइटल लेख्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ म लेखिदिन्छु how to viral your shorts on YouTube, यसरी लेख्छु चाहिँ। यसरी अब लेखिसकेपछि तपाईले यहाँ टाइटल, त्यसपछि यहाँ चाहिँ के गर्नुहोला भन्दाखेरि तपाईले आफ्नो च्यानलको पनि ट्याग लगाउन सक्नुहुन्छ। फेरि अलिकति भाइरल ट्यागहरू छ त्यो लेख्नुहोला। जस्तै कि म 4U गरिदिन्छु है, 4U 36, 37 million रहेको छ। त्यस्तै गरेर यहाँ चाहिँ म भाइरल भनेर एउटा ट्याग लिन्छु, जुन कि देख्न सक्नुहुन्छ यहाँ चाहिँ 436 मिलियन रहेको छ हैन। यसमा चाहिँ त्यतिवटा भिडियो बनेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र 28 मिलियन च्यानल रहेको साथीहरू। यसलाई म ओके लगभग लगभग 3वटा ह्यासट्याग यहाँ मैले लेखेको छु। मैले आफ्नो च्यानलको नाम पनि यहाँ लेखेको छु है। यति गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ भिजिबिलिटीमा पब्लिक रहेको छ हैन साथीहरू। भिजिबिलिटीमा सबभन्दा पहिले अनलिस्टेड गर्नुहोला, यहाँ चाहिँ अनलिस्टेड गरिदिनुहोस् हैन। ओके, ब्याक गरिदिन्छु। अनलिस्टेड रहेको छ। लोकेसन तपाईँले सेट गर्न सक्नुहुन्छ यहाँ चाहिँ हैन। जस्तै लोकेसनमा तपाईँले यहाँ नेपाल सेट गर्न सक्नुहुन्छ। मैले नेपाल सेट गरिदिएँ हैन। र अडियन्सको लागि नो रहेको छ। रिलेटेड भिडियो तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ, तर अहिले रिलेटेड भिडियो छैन, त्यस कारणले गर्दाखेरि म अपलोड गर्छु रिलेटेड भिडियो। यहाँबाट रिलेटेड भिडियोमा टच गरेपछि कुनै एउटा भिडियो तपाईँले यहाँबाट सर्ट्सको माध्यमबाट कुनै एउटा भिडियो तपाईँले लिङ्क गर्न चाहनुहुन्छ भने, प्रमोट गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। ओके साथीहरू, तत्काल म यो भिडियो राखिदिन्छु है। यो भिडियोलाई यसरी देख्न सक्नुहुन्छ सेट भइसकेको छ, मोनिटाइजेसनको नयाँ नियम रहेको छ। र त्यस्तै नै अब तपाईँले यहाँ अपलोड सर्ट्समा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ सी भिडियोमा जानुहुन्छ भने अहिले चाहिँ यो भिडियो अपलोड भइरहेको छ, प्रिपेयरिङ देख्न सक्नुहुन्छ 100%। र यहाँ देख्न सक्नुहुन्छ अपलोडेड भइरहेको छ है। हामीले केही क्षण वेट गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ अपलोड गर्न दिनुपर्छ साथीहरू। ओके, वेट गर्नुहोला। ओके, त्यसपछि यहाँ भइसकेको छ रेडी टु वाच, देख्न सक्नुहुन्छ यो अपलोड भइसकेको छ। अब यहाँ चाहिँ के गर्नु भन्दाखेरि अब यसलाई म होममा टच गर्छु। अब तपाईँ आफ्नो वाइटी स्टुडियोमा जानुहोला, वाइटी स्टुडियो एप्लिकेसनमा। अब यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कन्टेन्टमा जानुहोला। कन्टेन्टमा आइसकेपछि तपाईँले यहाँ सर्ट्स देख्न सक्नुहुन्छ, सर्ट्समा आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ यो सर्ट्स चाहिँ अहिले के रहेको छ त अनलिस्टेड रहेको छ। यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके थम्बनेल पनि रहेको छ। त्यसपछि यहाँ चाहिँ अनलिस्टेड रहेको छ, देख्न सक्नुहुन्छ अहिले। र यहाँ चाहिँ पेन्सिलको बटन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ टाइटल देख्न सक्नुहुन्छ है। सबभन्दा पहिले यो टाइटललाई तपाईँले चाहिँ यहाँ चाहिँ कपी गर्नुहोला। ओके, म सेलेक्ट अल गरिदिन्छु, यहाँ कपी गरिदिन्छु र एड डिस्क्रिप्सन रहेको छ, यहाँ चाहिँ तपाईँले डिस्क्रिप्सन चाहिँ एड गरिदिनु होला। ओके, यसरी चाहिँ ओके, सो यसरी रहेको छ, देख्न सक्नुहुन्छ। ओके, यसरी है। अब यहाँ तपाईँले आफ्नो अझ पनि तपाईँले डिस्क्रिप्सन केही थप्न सक्नुहुन्छ यहाँ चाहिँ, जस्तै कि how to र अरू पनि तपाईँले यहाँ चाहिँ केही केही लेख्नुहोला। ओके, लेखिसकेपछि ब्याक गर्छु म। ब्याक गरिसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ अडियन्स रहेको छ, यो चाहिँ नोमै छानिएको छ, एज रेस्ट्रिक्सन पनि। ओके, ब्याक गर्छु म। ब्याक गरिसकेपछि यहाँ चाहिँ अब रिलेटेड भिडियो पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। एड टु प्लेलिस्ट हैन, कुन प्लेलिस्टमा राख्नुहोला त्यो चाहिँ यहाँ प्लस गरिदिनुहोस् र प्लस गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ म सर्ट्स गरिदिन्छु है, सर्ट्स देख्न सक्नुहुन्छ है, र यहाँ चाहिँ डन गरिदिन्छु। त्यसपछि यति गरिसकेपछि मोर अप्सन्स रहेको छ। मोर अप्सन्समा तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ जानुहोला। मोर अप्सन्समा अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड ट्याग गर्न सक्नुहुन्छ है, यो अरू पनि रहेको छ। तपाईँले यहाँ चाहिँ लाइसेन्स एन्ड डिस्ट्रिब्युसन्स पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट है। यहाँ डिलिट फ्रम युट्युब, तपाईँको भिडियो पनि यहाँ यो भिडियो तपाईँले सर्ट्स डिलिट गर्न सक्नुहुन्छ। म यहाँ एड ट्यागमा जान्छु। एड ट्यागमा तपाईँले यहाँ चाहिँ लेख्नुहोला केही केही कुराहरू। अब यहाँ चाहिँ एड ट्यागमा तपाईँले के लेख्नुहोला, जस्तै कि म लेख्न गइरहेको छु यहाँ चाहिँ सबभन्दा पहिले सर्ट्स लेख्छु है। सर्ट्स लेखेर तपाईँले यहाँ चाहिँ ओके गरिदिनु होला। देख्न सक्नुहुन्छ यहाँ भइसकेको छ। त्यस्तै नै अर्को चाहिँ युट्युब सर्ट्स हैन, यसरी गरेर तपाईँले चाहिँ बनाउनु होला, फेरि ओके गरिदिनु होला है। सर्ट्स रहेको छ त्यससँग सम्बन्धित तपाईँले अझ पनि ट्यागहरू लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरू अब यहाँ ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेभ गरिदिनु होला है, सेभ गर्नुहोला। सेभ गरिदिइसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले भिजिबिलिटी त अनलिस्टेड रहेको छ हैन। एडिटमा यो पेन्सिलमा टच गर्नुहोला। पेन्सिलमा टच गरिसकेपछि एकछिन हामीले वेट गर्नुपर्छ र वेट गरिसकेपछि यहाँ देख्नुहुन्छ भिजिबिलिटीमा टच गर्नुहोला। र अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पब्लिक रहेको छ, अनलिस्टेड रहेको छ, अहिले अनलिस्टेडमा छ र प्राइभेट रहेको छ। तपाईँले चाहनुहुन्छ भने सेड्युल यहाँ गर्न सक्नुहुन्छ, यहाँ तपाईँले सेड्युल गर्न सक्नुहुन्छ है, सेड्युलमा लाउन सक्नुहुन्छ। तर चाहिँ यहाँ म के गर्छु भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले चाहिँ पब्लिक गरिदिन्छु हैन। अब यहाँ चाहिँ पब्लिक छानिसकेपछि म ब्याक गर्छु। ब्याक गरिसकेपछि अब यहाँ सेभ गरिदिन्छु। देख्न सक्नुहुन्छ अब यो पब्लिक भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ पब्लिक भइसकेको छ। अब सबैजनाले हेर्न सक्नुहुन्छ यो मेरो सर्ट्सलाई। ओके साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।